सही कुरा गर्नुभयो हजुरले, हो नि। त्योभन्दा अगाडि चाहिँ एउटा 5 रुपियाँको के एउटा 10 रुपियाँको के अरे लालीपपले पत्याएन मेरो सानो छोरालाई होइन, पत्याएन। अनि अब चाहिँ भाइरल हुनको लागि भ्युजको लागि आमामा नाटक के मान्छेको छि। यस्तो चाहिँ नगरिदिनु होला है कसैले पनि है। मेरो बच्चाहरूलाई चाहिँ त्यहाँ इमोसनल ब्ल्याकमेल गरेर चाहिँ फोटोहरू यस्तो गर्यो ईश्वरीलाई, ईश्वरीलाई यस्तो गर्यो बिचरा भनेर फेसबुकमा आफ्नो भ्युजको लागि चाहिँ कसैले पनि नहाल्नु होला है। यहाँ 4-5 जनाले हालेको देखेको छु मैले। यिनीहरूलाई पनि एकचोटि मैले भन्नै बाँकी छ। मैले हेरेछु रे बाबुहरूलाई मैले माया गर्छु रे, म केयरिङ गर्छु भनेर फेसबुकमा हालिराख्ने क्या दुई चारजना यहाँ ती लाज पचेका नकचरीहरू छन् नि यहाँ हालेछन् तिनीहरूले, मैले हेरेको छु तिनीहरूको। अनि एउटा आउँदैछ आज फेरि एउटा कुनै एउटा उसले के अरे समीक्षा कार्कीले त उसले अब उस के माफी मागिसके होइन, माफी मागे पनि म छोड्नेवालामै छैन।
त्यसले के
अब अर्को फेरि आज एउटा केटा उफ्रिरह फाँसीको सजाय अरे दिन हुन्छ फाँसी सजाय भने एउटा उफ्रिरह फेरि एउटा को रहेछ, त्यसको मामाको छोरो रहेछ कि फुपूको छोरो रहेछ कि खै। दिदी फलो ब्याक दिनु न अरे, हस् फलो ब्याक हस् म दिन त दिन्छु, 100 जनालाई भन्दा बढी दिन मिल्दो रहेछ एक दिनमा। अनि एक दिनमै यहाँ 1000-1500 फलो गर्नुहुन्छ, फलो आइरहेछ। तपाईँ आफ्नै दिदी हो र? ए हजुर म आफ्नै दिदी, म ईश्वरीको आफ्नै दिदी हो के। मेरो आमाले भएर भन्नुभयो नि त हजुरहरूलाई, आमा यहीँ हुनुहुन्छ, आमाले भनिरहनु भएको छ त मेरो छोरी हो भनेर।
के होला के कुरा गर्नु
उनीहरूको पनि त्यस्तै विचार होला अनि हामी पनि पर्छौँ भनेर होला नि। ए सिस्टर बुढी मार्ने सोचमा होला नि त। अँ त त्यस्तै लाग्यो मलाई, हो एकदम रिस्ता हो नि।
त्यस्तैले
कल आएको हो कि हिजो शर्मिला ऐवाले खुद लाइभमा भनेको।
गर्दैन।
ए भगवान्, त्यो शर्मिला ऐवालाई चाहिँ कसले फोन गर्यो कि नेपाली ब्रोले फोन गरेको अरे जेलबाट? वाहियात कुरा के, एउटा फोन छुन त के कुरा, एउटा फोन त्यसले देख्न पनि पाउँदैन जिन्दगीभर त्यसले अब, होइन त नानी?
के बुझिहाल नै।
के होइन, तपाईँले सबै कुरा नपत्याउनुहोस् कि हजुरहरूले। त्यसलाई फोन गर्नु त परै जाओस्, त्यसलाई यतिखेर त्यसलाई फोन छुन पनि दिँदैन कि, त्यसलाई दिँदैन दिँदैन। हामी हजुर ढुक्क हुनुहोस्, त्यसको एक मुठी सास छौन्जेलसम्म त्यो भित्रै सिद्धिने हो। बहिनी छोड्नुहुन्न है त्यो पापुलाई। हस् हस् दिदी फलो ब्याक दिनु न अरे। हस् हजुर जस्तो जोसिलो दिदी, हजुर जस्तो दिदी बहिनी सबैको भाग्यमा सबैको भइदिए, सानो बाबुलाई भइदिए अनि सानो बाबुलाई माया गर्नु है रे। आस सानो बाबु त माया मायामा हुर्किन्छ नि अब। सानो बाबुले बाबा मम्मी खोज, बाबा त पहिल्यैबाट त्यस्तो धेरै गर्दैन थियो, मम्मी पनि बिचरा ड्युटीमा हुन्थ्यो बहिनी। अनि अब 3-4 दिनमा घर आउँथ्यो नि त बिचरा। अहिले पनि खोजेको छ, मम्मी कहाँ छ दिदी मम्मी भन्छ, मम्मी ड्युटीमा हुनुहुन्छ, लामो ड्युटी छ मम्मीको, फोन रिसिभ गर्न मिल्दैन, मम्मी आउनुहुन्छ भन्दैछौँ हामीले बिचरा। हिजो पनि यहाँ घाँटी धेरै बोल्या भएर घाँटी दुखिरहेको छ मेरो। हिजो चौकीमा पनि त्यस्तै त्यस्तै पऱ्यो क्या त्यो। अब जेनिसको लागि के के भएको थियो सबै कुरा बोल्नलाई बोले, सबै कुरा भएको घरको घटनाहरू लेख्ने ऊ थियो हाम्रो। अनि त्यो लेख्दाखेरि चाहिँ हाम्रो त्यसमा चाहिँ त्यहाँ प्रहरीहरूले दुई चारवटा कुरा लेख्नु भनेको मैले, अनि फेरि अन्त्य गरेर लेखाउनु भन्नुभयो। अनि ल ल तपाईँ आफ्नै दिदी भए त ठिक छ, नत्र तपाईँ नि भ्युजको लागि हो नि, हो कि? ल न करिश्मा, म त सक्दिनँ। मलाई भ्यू चाहिएको छैन हजुर, मलाई भ्यू चाहिएको छैन। मेरो
यतिकै हेर्दै जानु, थाहा पाइहाल्नुहुन्छ हजुर।
मेरो यत्तिकै हेर्दै यी मेरो आमा त्यहाँ सुतिरहनु भएको छ, यी आमै हेर्नुहोस् है, त्यहाँ आमा सुतिरहनु भएको छ, यहाँ अर्को बहिनी सुतिरहेको छ, बाबु भर्खर कपडा फेर्न गयो घरमा होइन। मलाई त्यस्तो त्यो भ्युज होइन, मलाई त्यो उस मलाई त्यस्तो केही ऊ छैन हो। देख्नुभएको छ होला त मेरो सबै टिकटकमा देख्नुभएको छैन, टिकटकमा फेसबुकमा मैले हालिरहेको छु त मैले। किन म यस्तो उसको दिदीबहिनी नभएको भए म यसरी गरेर चाहिँ म अगाडि बढेर मलाई घाँटी रेट्ने पालो तेरो भनेका छन् सबैले होइन, अब मर्ने पालो तेरो भनेका छन्। म ज्यान जोखिममा राखेर म कराउँथेँ होला मैले। दिदी फलो ब्याक दिनु के हुँदैछ केस रे? हिजोको केस त्यही भयो बालाजुमा, हिजोको केस चाहिँ अब त्यही अब मलाई चाहिँ यहाँ फेसबुकमा चाहिँ दुईजना चाहिँ फेक आइडीबाट चाहिँ तेरो घाँटी रेट्ने पालो तेरो भन्नुभएको थियो एउटा, त्यो मैले स्क्रिनसट गरेको थिएँ। अनि अर्कोले चाहिँ छाडा शब्दहरू बोल्नुभएको थियो।
अनि त्यही दुईटा र अनि बाबुलाई एकजनाले फलो गरेको रहेछ कि अब तँ पनि रहनुहोस् के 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 भनेको रहेछ। अनि त्यसलाई र के अरे मेरो दुई हामीले तिनवटा चाहिँ हामीले उजुरी गरेर आएको छौँ बालाजुमा। अब त्यो 5-7 दिनभित्रमा त्यसले फेक आइडी बनाए पनि जे गरे पनि हामी त्यसलाई यहाँ उपस्थित गराउँछौँ अनि तपाईँलाई पनि बोलाउँछौँ भन्ने कुरा गर्नुभएको छ। फेरि म हजुरलाई भनिहाल्छु, जानकारी गराइहाल्छु फेरि म। यति हजुर रियल दिदी हो होइन त्यो त मलाई थाहा भएन, तर हजुरले एकदम राम्रो काम गर्नुभएको छ अरे। Thank you. हो नि, यस्तो हो कि म हजुरलाई भनिदिन्छु ल, हामी एउटै आमाको कोखबाट जन्मेको दिदीबहिनी होइन है। हाम्रो घरसँगै हाम्रो गाउँ पहाड घर, हाम्रो गोर्खा पल्ला घर पल्ला घर एउटै आँगन, अनि हामी एकै ठाउँमा जन्म्यो, एकै ठाउँमा हुर्क्यो। मेरो दिदीबहिनी कोही पनि छैन, एउटै स्कुल पढ्यो।
एउटै स्कुल पढ्यो।
म सिङ्गल छोरी होइन, मेरो पनि कोही पनि छैन, म एकजना मात्रै हो कि होइन, म एकजना मात्रै हो छोरी। अनि त्यसपछि अनि मम्मी र मेरो मम्मी साथी, ईश्वरीको मम्मी र मेरो मम्मी एकदम धेरै मिल्ने गाउँमा नि होइन, उहाँहरू एकदम इमान्दार, एकदम सोझो परिवार। अनि हामी काठमाडौँ आएपछि के भयो भने मेरो पनि दिदीबहिनी कोही पनि नभएको। अनि मम्मीले चाहिँ मेरो चाडा छोरी थिए, मेरो पाँचवटै छोरी भयो भनेर ईश्वरी हुँदाबाटै हामीलाई पहिल्यैबाट के मलाई चाहिँ, अनि मम्मीले नै मलाई चाहिँ छोरी बनाएर घर माइती, म तिहारमा देख्नुपर्छ होला नि त मेरो फोटोहरू हेर्नु न एकचोटि, तिहारमा दसैँमा म जाने मम्मीकै घरमा हो। अनि त्यसपछि मेरो मम्मी बित्नु भएको पनि साउनमा पर्सि 1 वर्ष पुग्छ होइन। मेरो मम्मी छौन्जेल मेरो माइती घर थियो। मेरो मम्मी जब मेरो मम्मी बित्नुभयो, मेरो अहिले माइती घर साइती घर मेरो केही पनि छैन होइन। दुईवटा भाइहरू छन्, विदेशमा छन्, एउटा भाइ अमेरिका छ, अर्को भाइ अस्ट्रेलिया छ होइन। भाइहरूले मलाई एकदम सपोर्ट गर्छन्, माया गर्छन् मलाई होइन। दिनको एक दुई दिन बिरा एकचोटि मलाई फोन गर्छन् होइन। भाउजू छिन्, मलाई माया गर्छन्, तर म माइती घरमा जाँदिनँ होइन। अनि मलाई चाहिँ आमाले चाहिँ मेरो आमा बित्नुभन्दा 15-20 दिन अगाडि चाहिँ मेरो उहाँ ईश्वरीको आमा चाहिँ चितवनबाट भेट्न आउनुभएको थियो मेरो आमालाई, बिराम भएर लास्ट कन्डिसनमा पनि। अनि मेरो आमाले चाहिँ मेरो हात, हामी चारवटा छोरीको हातसँगै आमालाई सुम्पिदिएर, मेरो छोरी तपाईँको जिम्मा है भाउजू, मेरो छोरीको कोही छैन, अब म बितेपछि मेरो छोरी एक्लो हुन्छ, यसको कोही छैन भनेर मेरो आमाले चाहिँ उहाँको हातमा सुम्पेर मेरो आमाको परान गएको होइन। त्यसभन्दा अगाडि पनि म आमाको छोरी नै हो। झन् मेरो आमा बितेपछि त त्यो भनौँ न त्यो सबैभन्दा माया नै मलाई बढी आमाले मलाई नै गर्नुहुन्थ्यो होला क्या। अनि ईश्वरी झन् एकदम नजिक, हामी तल खाना पाके माथि तरकारी, ईश्वरीको घरमा तरकारी पाके तल खाना त्यसरी पकाएर बाँडेर मिठो चोहो हामी एकदम सङ्घर्ष गर्दै दुई चार पैसा सरसापट होइन हामी सबै गर्दै त्यसरी आएको हो क्या अहिलेसम्म चाहिँ। त्यो तपाईँले दिनुभएको छ बाबु ईश्वरीको सानो छोरा, मभन्दा बाहेक कोहीसँग मान्दैन बाबु। अनि इस्यु भन्ने आइडिया आयो, यसलाई पनि मैले फेरि यसलाई पनि मैले उ गर्छु पाउनु है। यसलाई चाहिँ यसले गरेको फेरि मैले अहिले त फेक आइडी भए पनि केही फरक पर्दो रहेछ कि उसले कहाँबाट बसेर बोलेको छ होइन, कहाँबाट टिकटक ओपन गरेको छ, अनि त्यो कसले कुन मार्ग के गर्यो भन्ने कुरा सबै पत्ता लगाउँदो रहेछ क्या अहिले त। त्यही भएर पनि इजी छ क्या मलाई। त्यहाँदेखि दुई चारजना शत्रु त हुनपर्छ क्या, दुई चारजना भयो भने बल्ल अनि त्यसपछि मजा आउँछ क्या। मैले पठाएको भोइस पनि, मैले पठाएको भोइस मेसेज सुन्नु नै भएन पुलिसलाई दिदी रे। सुषमा मगर, ए सुषमा भन त कान्छु। मैले पठाएको भोइस मेसेज सुन्नु नै भएन पुलिसलाई दिदी। ए तिम्रो पनि आज जान्छ कान्छु, तिमीले पठाएको मेसेज छ नि अहिले जेनी जाँदैछ चौकीमा। ईश्वरी दिदी भनेको सबै विश्वको नेपाली दिदी हो, सबैको दिदी हो, सबैको छोरी, एकदम राइट कुरा। मैले पठाएको भोइस मेसेज सुन्नु नै भएन पुलिसलाई दिदी रे। कान्छु तिम्रो आज जान्छ कान्छु, टेन्सन नगर है। अहिले त्यहाँ फेरि जेनी जाँदैछ, सायद म पनि जान्छु होला। म गएँ भने तिम्रो त्यहाँ हिजोको कुरा भएको थियो, हिजो अलिकति हाम्रो अर्को पनि केस थियो कि एउटा हाम्रो यो हाम्रो केस त छुट्टै भइहाल्यो होइन, अनि अर्को पनि केस थियो, त्यसको लागि चाहिँ बिजी भयो। आज फेरि माथि त्यो हत्याराले हत्या गरेको ठाउँमा चाहिँ त्यो गाडी चाहिँ अलिकति साइडमा पनि अर्को गाडी देखेको जस्तो अनुमान गर्नुभएको छ क्या त्यहाँ।
अनि त्यो भएर त्यो गाडीमा पनि कोही संलग्न कोही मान्छेहरू आएको छ कि अरू पनि हत्यामा सामेल छन् कि भनेर चाहिँ त्यहाँ बोलाउनु भएको छ क्या अहिले पनि। ए, यस्तालाई फाँसीको सजाय होस्। हो नि, माग त हाम्रो त्यही हो नि, त्यो हो। इसोरी दिदीको भोइस सुनेको अस्मिता इसु। हजुर, यसलाई मैले स्क्रिनसट भइसक्यो सिस्टर, मैले गरिसकेँ स्क्रिनसट।